In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज राष्ट्रिय टोपी दिवस पनि हो र आज अङ्ग्रेजी नयाँ वर्ष सुरु पनि भएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2026 सुरु हुँदै गर्दा आम दर्शकहरूप्रति, आम शुभचिन्तकहरूप्रति र देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति, आमा बुबाहरूप्रति नयाँ अङ्ग्रेजी वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। यो कार्यक्रम स्टार बोस कफी टिजी ग्रुपले स्पोन्सर गरेको छ र स्पोन्सरकर्ता टिजी ग्रुपलाई पनि नयाँ वर्षको शुभकामना सहित आज म कुराकानी गर्नेछु। विशेष गरेर नयाँ अङ्ग्रेजी वर्षको उपलक्ष्यमा अस्ट्रेलियाको विषयमा म आज चर्चा गर्नेछु। विशेष गरेर नेपाली युवाहरूको एउटा गन्तव्य अस्ट्रेलिया छ। अस्ट्रेलिया जानेर, बुझेर अथवा उत्साहित भएर जोसुकै गए तापनि गर्नेले राम्रै गरेका छन्, दुःख पाउनेले नराम्रो दुःख पाएका छन्। त्यहाँको समस्या के छ? नेपाली युवाहरू बढी आकर्षित त्यहाँ किन भएका छन्? कोही पढ्न गएका छन्, पढ्न जाँदै गर्दा उनीहरूले बुझेर गएका छन् कि नबुझेर गएका छन्? समस्या अस्ट्रेलियामा मात्र छैन, समस्या नेपालमा पनि छ। नेपालमा आफ्नो फ्यामिली, आफ्नो बुबा आमाले पठाएको छोराछोरी त्यहाँ गएर सुख पाओस्, राम्रो गरोस् भनेर त्यो उद्देश्य बोकेर पैसा लगानी गरेका हुन्छन्। तर युवाहरू त्यहाँ गइसकेपछि धेरैजसो युवाहरू अलिकता दुःख पाएको, अलिकता समस्यामा परेको भन्ने चर्चा आउँछ, समाचारहरू बाहिर आउँछन्। यो के हो त? आज म अस्ट्रेलियाको कानुनको विषयमा, अस्ट्रेलियाको कानुन बुझेर त्यहाँको अधिवक्ताको रजिस्टर्ड लाइसेन्स लिएर बस्नुभएका अधिवक्ता, अस्ट्रेलियाका अधिवक्ता जो नेपाली युवा हुनुहुन्छ र अहिले एनआरएनए अस्ट्रेलियाका सचिव पनि हुनुहुन्छ। आज म उहाँसँग अस्ट्रेलियाको बारेमा नेपाली युवाहरूलाई चाख लाग्ने, नेपाली युवाहरूका यहाँ नेपालमा रहनुभएका आफन्त र आफ्नो बुवा आमालाई, परिवारलाई फाइदा हुने कुराहरू आज म गर्नेछु। मसँग हुनुहुन्छ एनआरएनए अस्ट्रेलियाका सचिव, पेसाले अधिवक्ता कल्याण खड्का। स्वागत छ खड्काजी।
नमस्कार, नमस्कार, thank you very much.
Happy new year 2026। आजदेखि नयाँ वर्ष सुरु भयो, धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि नयाँ वर्षको शुभकामना र जो हेरेर बस्नुभएको दर्शकहरूलाई पनि यो नयाँ वर्षको शुभकामना दिँदै हजुरसँग भेट्ने मौका पाइयो, धेरै धेरै धन्यवाद।
अब विषयतर्फै लागौँ। अस्ट्रेलिया भन्ने बित्तिकै आम नेपाली युवाहरू र त्यो युवाहरूको फ्यामिलीलाई ओहो छोरो कहाँ छ, छोरी कहाँ छ, फ्यामिली कहाँ छ भन्दा अस्ट्रेलिया भनेर खुसीका साथ मुस्कान छोडेर बोल्नुहुन्छ। र त्यो मुस्कानभित्रको पीडा चाहिँ धेरै गार्जेनहरूमा मैले देखेको छु। र नेपालमा धेरै होर्डिङ बोर्ड लागेर अस्ट्रेलिया पठाइदिन्छु, यो ठाउँ पठाइदिन्छु भनेर, विशेष गरेर अस्ट्रेलियाको चाहिँ म आज तपाईँसँग कुरा गर्दै गर्दा के छ अस्ट्रेलियामा नेपाली युवाहरू स्टुडेन्टको जो आप्रवासनमा जानुभएको छ उहाँहरूको अवस्था के छ, मलाई एकदम पिक्चर देखाइदिनुहोस् त।
अब यो हाम्रो नेपाली हामी अस्ट्रेलियामा धेरै नै माइग्रेटेड हुन थालेको भनेको 30 वर्ष जति भयो। अहिले ओभरअल हाम्रो यो कम्युनिटीको चाहिँ राम्रो स्ट्यान्डिङ छ त्यहाँ हाम्रो अस्ट्रेलियामा।
अस्ट्रेलियामा।
हामीले जो हामी यहाँबाट गएको मान्छेहरू थियौँ, अहिले जाँदै गर्नुभएको छ, हामीले प्राय सबैले पढाइ चाहिँ कम्प्लिट गर्ने गरेको छौँ। एका दुका नगर्ने आफ्नो ठाउँमा छ, पढाइ राम्रो कम्प्लिट गरेर काममा पनि अस्ट्रेलियन कम्युनिटीले हेर्दाखेरि चाहिँ हाम्रो कम्युनिटीले चाहिँ अपस्ट्यान्डिङै छ अब ओभरअल रूपमा। तर त्यसमा पनि सधैँ राम्रो र नराम्रो त भइ नै हाल्छ। अब ओभरअलमा चाहिँ राम्रो छ, तर कोही कोही भाइ बहिनीहरूलाई चाहिँ समस्या पर्दाखेरि चाहिँ अलिकति मैले देख्दाखेरि चाहिँ गाइडेन्स नपुगेको हो कि जस्तो फिल हुन्छ। अब यहाँबाट जाँदाखेरि चाहिँ तपाईँहरूले जो माइग्रेसनै काम इमिग्रेसनकै काम गर्ने माइग्रेसन एजेन्टहरूसँग सल्लाह लिएर सबै कुरा कुन कलेज कस्तो हो भनेर बुझेर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको त्यहाँ देखिएको मेन तपाईँ कानुनी नजरले देखेको नेपाली युवाहरूले पाउने एउटा पोजिटिभ र नेगेटिभ। पोजिटिभ त तपाईँले भनिहाल्नुभयो, कसैले जति लक्ष्य लिएर गएको छ त्यो पढ्छ र त्यसपछि आफ्नो काम गर्छ, त्यो एउटा ठाउँमा छ। तर देखिएको मूलभूत समस्या अस्ट्रेलियामा के देखिया छ?
अब मैले मेरो काम अन्तर्गत पर्दाखेरि र एनआरएनएको सेक्रेटरी हुँदाखेरि मैले देखेको कुराहरू भनेको युवामा एउटा के भन्छ हजुरको एउटा ग्याम्लिङको धेरै ठुलो समस्या देखाएको छु मैले।
ग्याम्लिङ।
ग्याम्लिङको, जो चाहिँ ग्याम्लिङमा लागिसकेपछि चाहिँ अब ग्याम्लिङ चाहिँ उहाँ ग्याम्लिङ गर्नलाई सजिलो छ क्या, किनभने ठाउँ ठाउँमै पाइन्छ नि त खेल्ने कुराहरू। त्यो भएर हरेक ठाउँको अब जस्तै यहाँनिर अब यो नक्सालको भयो, बालुवाटारको, जहाँ पनि पब भन्ने हुन्छ रक्सी खाने ठाउँ, त्यहाँनिर पोकरहरू खेलेर ग्याम्लिङ गर्ने इजी एक्सिस छ।
सबभन्दा फसेको त्यहाँ।
मैले
ओके ओके अँ
देखेको चाहिँ सबभन्दा बढी के भन्छ त्यसमा गएपछि मान्छेको मेन्टल नि राम्रो नहुँदै जाँदा फसेको चाहिँ त्यहाँ देख्छु। मान्छे कलेजको फी तिर्न नसक्ने, भाडा तिर्न नसक्ने, अनि त्यसपछि के भन्छ कुलतमा लाग्ने रक्सी, अनि त्यो रक्सी खान थालिसकेपछि त्यसले गर्दाखेरि चाहिँ अरू समस्याहरू उत्पादन हुँदै गएको जस्तो लाग्छ मलाई चाहिँ।
एउटा ग्याम्लिङको समस्या।
म एउटा ग्याम्लिङको समस्या भयो। अर्को के भन्छ आफ्नो पार्टनरसँग झगडा, डोमेस्टिक भाइलेन्स भन्छ उहाँ। अनि त्यो झगडा चाहिँ कस्तो हुँदो रहेछ भने म एउटा सानो इक्जाम्पल दिन्छु है हजुरलाई।
ओके
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा बिहे गरेर बसिरहेको छ बुढाबुढी, अब अलिअलि सानो सानो झगडा त भइ नै हाल्छ। अनि त्यो भन्दाखेरि नै एग्रेसिभ भएर तुरुन्तै पुलिसलाई फोन गर्दाखेरि चाहिँ पुलिसले त आएर रियाक्ट गर्ने भयो। अनि उनीहरूलाई आएर के भन्छ इन्टरभ्यू लिँदाखेरि हो कि होइन भनेर पुलिसले जब चार्ज गर्छ, उनीहरूले लेखेर ल अब यसलाई चाहिँ डोमेस्टिक भाइलेन्स भन्यो भने चाहिँ, अनि त्यसपछि चाहिँ 2-3 दिनमा चाहिँ अब बुढाबुढीसँगै बस्न पाएन। अब एप्रिहेन्डेड भाइलेन्स अर्डर भन्छ, एभिओ भन्छ उहाँ चाहिँ, नेपालीमा चाहिँ मलाई ठ्याक्कै आएन।
ओके ओके ठिक छ।
त्यो भनेको चाहिँ एकअर्कामा भेट्न नमिल्ने, धम्क्याउन नमिल्ने, रक्सी खाएको बेलामा भेट्न नमिल्ने, यस्तो कुराहरू अर्डरको त्यो कन्डिसन राखेको हुन्छ कि। अनि 3-4 दिनमा गइसकेपछि फोन गर्छन्, मलाई आएको इन्क्वायरी चाहिँ फोन गर्नुहुन्छ, दाइ यो के भन्छ पुलिसकोमा गएर मिलाउन मिल्दैन भन्ने क्वेसन आउँछ कि। त्यो चाहिँ मिल्दैन।
मिल्दैन।
उहाँ चाहिँ एकचोटि पुलिसले चार्ज गरिसकेपछि जजको अगाडि नै गएर मात्र डिसिजन हुन्छ। अब यहाँ हाम्रो नेपालमा चाहिँ बुढाबुढी ल्याएर ल मिल्न त भनेर पुलिसकोमा मिल्छन् नि, त्यो चाहिँ उहाँ हुँदैन,
त्यो होइन, जब पुलिस आउँछ त्यसपछि सिधै कोर्ट हो, डोमेस्टिक भाइलेन्स।
सिधै कोर्ट हो। डोमेस्टिक भाइलेन्समा कमन असल्ट भन्छ, कमन असल्ट चाहिँ अर्को मान्छेलाई पिटेको, अलिकति छोयो नि पिट्यो नि, त्यो नि पिटाइ हो नि त, धम्क्याइ पनि पिटाइ हो नि त।
भनेको त्यस्तोमा युवा परेका छन् कि युवती बढी छन्?
अब
डोमेस्टिक भाइलेन्सलाई लिएर युवाले बढी कम्प्लेन गरेको छ कि महिलाले बढी?
हजुर, अहिले देखिएको चाहिँ महिलाले बढी कम्प्लेन पुलिसकोमा गएको चाहिँ मलाई के भन्छ मेरो बोयफ्रेन्ड अथवा मेरो बुढाले पिट्यो भनेर जानी गरेको देखिएको छ। तर त्यसमा यसले धेरै उसले धेरै भन्ने छैन, बराबरी हुनसक्छ।
ओ
बराबरी कहिलेकाहीँ अब बुढीले मलाई यस्तो गर्यो भनेर केटाहरूले नि गरिरहने हुनसक्छ।
ओके, ग्याम्लिङ, डोमेस्टिक भाइलेन्स, अर्को कुन छ?
हजुर, अर्को ग्याम्लिङ डोमेस्टिक भाइलेन्स, अर्को लिगली समस्या भने डिभोर्स।
डिभोर्स।
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँबाट अब हजुरलाई त थाहा नै होला, यहाँबाट के भन्छ मिलाएर जाने, नेचुरल्ली बिहा नगरिकन मिलाएर जानेहरू पनि उहाँ गएर चाहिँ अब के कुरामा कुरा नमिलेर अनि डिभोर्स गर्दाखेरि चाहिँ त्यहाँनिर समस्या हुन्छ।
ओ अह अह बडा तिनवटा चिज तपाईँले यो यही नै कुरा म तपाईँसँग कुरा गर्न खोजिरहेको थिएँ आज।
हजुर
जस्तै मेरा छोराछोरी फल्नासँग, मेरा छोराछोरी योसँग डिपेन्डेन्टमा यसरी हामी पठाउन खोजेको जुन हाम्रो नेपाली प्यारेन्ट्सहरूले भन्नुहुन्छ, तर त्यहाँ गइसकेपछि आफ्नो छोराछोरीले दुःख पाएको कुरा चाहिँ कसैले सुनाउँदैन भनेको भित्रभित्र कुण्ठामा भित्रभित्रमा पीडामा बसेको मैले देख्छु। अब मलाई बताउनुहोस्, अब है भनेको नेपाली युवाहरू +2 पास गरिसकेपछि उनीहरू प्राय गरी विदेश जान्छु भन्छन्।
हजुर,
विदेशमा कहाँ जाने भन्दा फर्स्टमा एउटा अमेरिका, त्यसपछि अस्ट्रेलिया, क्यानाडा अनि युरोपियन देशहरू।
हजुर।
र म अस्ट्रेलियाको मात्रै तपाईँसँग कुरा गर्दै गर्दाखेरि ग्याम्लिङको विषयमा भनेको युवाहरू त्यहाँ गएर त्यो ग्याम्लिङमा आफ्नो काम जेका लागि गएको हो त्यसमा नगएर त्यहाँ कसरी फस्छन् त्यसो भए?
अब यो यस्तो हुन्छ, अब त्यहाँ फस्दाखेरि फस्ने भनेर फस्ने होइन होइन। अब उहाँ गइसकेपछि पहिलो कुरो अब पढ्न जान परिहाल्यो होइन। अब पढ्न जाँदाखेरि साथीभाइ भेट हुन्छ, अनि त्यसपछि अब अलिअलि अल्कोहल खाने भइसकेपछि त्यो ठाउँमा जाने भए, पबमा जाने भए, पबमा गएर खाउन त भन्ने भयो होइन। अर्को अब त्यहाँनिर पहिला खेलेको अथवा केही मान्छेले ल यस्तो नि हुन्छ नि भनेर गएर, अब त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो।
ओके।
अनि साथी सङ्गतबाट अनि त्यो ठाउँमा पुग्ने हो। अब जब खेल्दै जान्छ खेल्दै जान्छ, अब आज $50 खेल्छु, आज $100 खेल्छु भनेर खेल्दै जान्छ, अनि त्यसपछि एडिक्सन हुने हो क्या सर।
ओ भनेको यहाँबाट गयो, पढ्न पनि पढेको छ, उसले काम पनि गरेको छ तोकिएको समयमा, तर त्यो चाहिँ कुलतमा फसिराखेको छ।
हजुर, कुरामा फसिराखेको छ। अनि त्यसबाट त्यो धेरै एडिक्सन भइसकेपछि अनि समस्या आउने हो क्या। ऊ सिधै गएर ग्याम्लिङमा सिधै जाने भन्ने होइन, उसले यहाँबाट जान्छ, एक दुई महिना 3 महिनासम्म अब बल्ल ऊ सेट भयो, अब बल्ल उसले उहाँको हावापानीमा अब फिलिङ गर्दैछ, भिज्न थाल्दैछ।
भिज्न थाल्यो।
अनि त्यसपछि एक दुईजना साथीहरू हुन्छ, अब यहाँ पहिल्यैदेखि साथीहरू भएकै हुन्छ अहिले त, अब दाजुभाइहरू पनि हुन्छन् होइन, अनि त्यो अब चिनेको नातेदार पनि हुन्छन्। अनि गर्दै गर्दाखेरि अब पब जाने, अब एक दुईवटा बियर खाने होइन, त्यो आउन थालिसकेपछि अनि त्यो ठाउँमा चाहिँ ग्याम्लिङको सुविधा हुन्छ क्या। मेन प्रब्लम चाहिँ, मेन प्रब्लम त्यो त गभर्मेन्टको लागि त प्रब्लम होइन, तर मैले देखेको अब 18-19 वर्षमा जाँदाखेरि दाइले गरिरहेछ भने त राम्रै काम गरे होला भन्ने हुन्छ नि त मेरो दिमागमा चाहिँ होइन।
भएन।
अब तपाईँको अब साथीले गरिरहेछ भने त ठिकै होला, रमाइलै हुन्छ भन्ने हुन्छ नि त। अनि त्यो सानो रमाइलोले गर्दा गर्दै एडिक्सन भएर चाहिँ धेरै मान्छेको मेन्टल हेल्थमा इस्यु आउने, अनि भेजा बिग्रिने, अनि रिलेसनसिप बिग्रिने, सबै कारण चाहिँ वान अफ the कारण चाहिँ ग्याम्लिङ हो।
ओके ओके।
त्यो चाहिँ मेरो पर्सनल एसेसमेन्ट हो है सर।
त्यसो अब मैले बुझेँ, तपाईँले बुझिराख्नु भएको छ नि त। अब त्यहाँको कानुन जस्तै यहाँबाट हामीले जुन प्यारेन्ट्सले चाहिँ बच्चा बच्ची हामी पठाउँछौँ, केही गर्ला उसको भविष्य बन्ला भनेर पठाउँछौँ, बुझ्न पर्ने कुरा के हो?
अब यहाँबाट जाँदाखेरि बुझ्न पर्ने कुरा भनेको पहिलो कुरा, यदि तपाईँहरूको नेचुरल्ली बे गरेर जानुभएको छ भने डिपेन्डेन्ट लाँदाखेरि
कुनै फरक पर्दैन।
कुनै फरक पर्दैन, आफू आफ्नो बुढी लिएर जानलाई, आफ्नो बुढा लिएर जानलाई इजिली पाउनुभयो। त्यो एउटा ध्यान दिनुपर्ने कुरा जस्तो लाग्छ मलाई है। अनि सेकेन्ड कुरा भनेको उहाँ पढ्न जाँदाखेरि कुन सब्जेक्ट पढ्ने यहीँबाट तय गरेर पठाउनु होला। जानुहोस् यहाँ हाम्रो पुतली सडकमा अथवा कुनै बानेश्वरमा हरेक विषय बोर्ड छ भनेर यो हजुरले भन्नुभएको थियो होइन। 5 ठाउँमा जानुहोस्, 10 ठाउँमा जानुहोस्, बुझ्नुहोस् कुन चाहिँ युनिभर्सिटी, कुन चाहिँ कलेज ठिक छ, म चाहिँ यही हो मेरो, मैले भविष्यमा गएर गर्ने यही हो भनेर जानुहोस्। उहाँ गएर 6 महिनापछि आज एक वर्षपछि चेन्ज गराउनु भयो भने तपाईँको एक वर्ष त लस भयो नि त, अनि अर्को पैसा पनि लस भयो नि त। त्यही भएर यहाँनिर हाम्रो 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 कम्युनिटीमा, हाम्रो नेपाली समुदायमा धेरै कन्सल्टेन्सी बनाएर धेरै दक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूबाट प्रोपर एडभाइस लिएर के गर्दा राम्रो हुन्छ त, मलाई भोलि चाहिँ म अकाउन्टेन्ट बन्छु कि म नर्स बन्छु कि म लयर बन्छु कि के बन्छु भनेर अहिले नै तयार गरेर जानुभयो भने चाहिँ तपाईँहरूको एउटा लाइन लाग्छ नि त भन्ने चाहिँ मेरो सुझाव हुन्छ।
तर यो भन्दै गर्दाखेरि यहाँबाट एउटा उद्देश्य लिएर जाने, त्यहाँ जाने, 5-6 महिनापछि त्यसलाई सिफ्ट गर्ने, यो त धेरै चलन छ नेपाली युवा युवतीको भन्छन्, त्यो छ त्यो अस्ट्रेलियामा अहिले साँचो कुरा हो?
हजुर होइन, अब म एजुकेसनको फिल्डमा नभएको भएर मलाई त्यसको डेप्थ नलेज छैन, तर मेरो साथीहरू त्यही एरियाको भएको भएर त्यो चलन नभएको होइन होइन। तर मेरो सजेसन चाहिँ यहाँको आमा बुवाहरूलाई सजेसन, मेरो आग्रह चाहिँ के हो भने तपाईँहरू बरु आफै गएर बुझ्नुहोस् के बन्छस् छोरा। 18-19 वर्षमा अलिअलि माइन्डसेट त म यो बन्छु भन्ने त हुन्छ नि त। अनि त्यो विषय पढ्न चाहिँ पठाइदिनु भयो भने अनि उहाँ गएर अनि यता सिफ्ट गरेर यो कलेजबाट अर्कोमा जाने, अर्कोबाट अर्कोमा जाने, गर्दा गर्दै 5-7 वर्ष अर्को अर्को जाँदै बस्छन् कि। अनि त्यसपछि चाहिँ अनि मान्छेमा फ्रस्ट्रेसन आउँदै गर्ने हो कि। अनि त्यसपछि अनि कुलततिर लाग्ने, ग्याम्लिङतिर लाग्ने त्यसपछि हो कि। तपाईँको एउटा लाइन मेरो मैले अहिलेसम्म देखेको भनेको त्यो कलेज चेन्ज गर्दै जाने अनि रिलेसनसिपमा बस्दै जाने तिन चारवटा, त्यसले गर्दाखेरि चाहिँ अनि मान्छेको मानसिक तनाव हुँदा हुँदै चाहिँ अनि त्यसपछि चाहिँ अनि लास्ट स्टेजमा पुग्ने देखेको छु मैले।
अब त्यसो भए मलाई बताउनुहोस् त, प्यारेन्ट्सले अस्ट्रेलियामा जुन लगानी गरेर पठाउनुहुन्छ त्यो लगानी अनुसारको आफ्नो बच्चाले गर्यो भने त ठिकै छ, काम गर्यो भने त, पढ्यो भने त यहाँबाट पैसा पठाइराख्नुपर्छ भनेर सुन्छु कि मैले प्यारेन्ट्स, केही प्यारेन्ट्सहरूको। त्यो के हो फेरि? त्यो भनेको त्यहाँ गएर काम गरेर कमाउने पढ्ने मात्रै हो कि यहाँ नेपालबाट पनि पैसा पठाइदिनु पर्छ?
अब त्यसमा यो कम्प्लिकेटेड एन्सर छ है सर यसको चाहिँ, होइन।
अँ, ओके ओके ओके।
किन कम्प्लिकेटेड छ भने पहिलो कुरो त पढ्न केमा गएको हो, त्यसको फी कति छ, अनि फेरि गभर्मेन्टको रेस्ट्रिक्सन छ 24 घन्टाभन्दा पढ्न के काम गर्न नपाउने भन्ने जो स्टुडेन्ट हुन्छ उहाँले
अँ, पढ्न गएको स्टुडेन्टलाई विकली?
विकली 24 आवर्स काम गर्ने भन्ने चाहिँ लिमिटेसन छ, होइन।
अँ अँ
अब यदि तपाईँको फी चाहिँ उसले कभर गर्न सकेन, राम्रै पढिरहेछ भने यहाँबाट पठाएर के भन्छ आमा बाउको जिम्मेवारी होइन, छोराछोरीलाई राम्रोसँग पढाउ भन्ने त हो, यहाँबाट पठाउँदा नराम्रो देख्दिनँ म, होइन।
ओके,
तर त्यो पठाएको पैसा चाहिँ सही ठाउँमा युज भइरहेको चाहिँ आफूहरूले एनालाइसिस गर्नु पऱ्यो कि कहिले यहाँ बसेर, किनभने कहिलेकाहीँ वहाँनिर आफूले गरिरहेको कुराहरूलाई छोराले चाहियो अथवा छोरीले चाहियो भनेर पठाइरहेछ, तर त्यो पैसा चाहिँ यो कहाँनिर खर्च भइरहेछ, अब न ग्याम्लिङमा लागेको छ कि न अरू रक्सी खाएर हिँडेको छ कि न अरू हो, त्यो कुराहरू चाहिँ विचार गर्नु भन्छु क्या।
यहाँ बसेर।
मैले आफूले देखेको चाहिँ अब यताउति सोधेर होइन पैसा चाहियो भन्ने बित्तिकै पठाउने कुरा त नपठाउनु भनेको होइन, आफ्नो बच्चालाई त सबैलाई नै हेर्न पऱ्यो नि त। तर वहाँनिर चाहिँ कुन लाइनमा लागेको छ होइन, या टाढा छ, अहिले अब सबै कुरा देख्ने भने फेसबुक
त्यसो भए स्टुडेन्ट भिसामा जो प्यारेन्ट्सले आफ्ना बच्चाहरू पठाइराख्नु भएको छ उसलाई 24 आवर्स, विकली 24 आवर्स भनेको 24 घन्टा हप्ताको काम गर्ने छुट छ भनेको।
छुट्छ।
अब त्यहाँ गइसकेपछि 24 घन्टा भनेको काम गर्दै गर्दा, हप्ताको 24 घन्टा काम गर्दै गर्दा उसले कस्ता कस्ता कामहरू गर्छ त्यहाँ अस्ट्रेलियामा?
अब काम धेरै थरीको हुन्छ सर, होइन, काम धेरै थरीको हुन्छ। कुनै पनि काम कम पैसा बढी पैसा भन्ने हुन्न, रिवार्डिङ हुन्छ कि काम चाहिँ मिनिमम रिवार्डिङ हुन्छ।
रिवार्डिङ हुन्छ।
अब कुन काम भनेर यस्तो हामीले वहाँनिर कहिले पनि यो काम गर्ने यस्तो, यो काम गर्ने उस्तो भन्दैनौँ, हरेक काम हामीले रेस्पेक्ट गर्छौँ, होइन।
ओके, अँ, जुनसुकै काम भए पनि।
त्यो एउटा चाहिँ एकदम राम्रो पक्ष, जुनैसुकै काम भए पनि। अब त्यसमा चाहिँ अब लिगली गर्न पाउने 24 आवर्स अहिले बढाए, पहिला 20 आवर्स थियो, 24। अब एउटा फुल टाइम स्टुडेन्टको कलेजमा जान पर्ने भने 16देखि 20 घन्टा हो क्या विकली।
विकली। अँ
अब मैले अहिले चाहिँ हरेक कुरा विकली गरिरहेको छु।
अँ
16देखि 20 घन्टा त उसको कलेजमै जानु पऱ्यो, अनि 24 घन्टा काम गरिसक्यो भनेपछि 50 घन्टा त इजी पुग्यो, 50-55 घन्टा पुग्यो। अनि त्योभन्दा बाँकी त ट्राभल टाइम त्यो गर्दाखेरि त विक त गयो नि त। त्यो उनीहरूले नै त्यही हिसाबले मेजर गरेरै गरेको हुन्छ कि।
तर कामलाई सानो ठुलो हामी भन्दैनौँ, त्यहाँ भन्दैनौँ। जस्तै नेपालमा जुन डिस्क्रिमिनेसन छ नि त्यो चाहिँ कामको त्यहाँ छैन, जे काम गरे पनि त्यसको सम्मान छ।
हजुर, छैन छैन, सम्मान छ,
अब त्यो सम्मान हुँदै गर्दाखेरि जस्तै यहाँ 18-19 वर्षको बच्चा केही नगराएर पढ्न मात्रै लगाएर पढाएर हुर्काएको बच्चा त्यहाँ गएर आफूले खोजे जस्तो काम गर्न नपाउनु तर काम चाहिँ पाउनु, त्यो समस्या छ कि छैन त्यहाँ?
छैन छैन, यो कुरा चाहिँ क्लियर छ।
अँ अँ
उहाँ गएर काम पाउनु पर्यो होइन। अब तपाईँको यहाँनिर काम गरेको होस् अथवा यहाँ चाउचाउै नबनाएको मान्छे होस्, उहाँ गएर खाना, उहाँ गएर किचनमा काम गरे नि हुन्छन् कि।
अँ अँ
अब मैले चिनेकै एकजना भाइ, उसले मलाई थाहा छ कि उसले चाउचाउ नि बनाएको थिएन यहाँ, तर उहाँ गएर ऊ सेफ भएर काम गर्यो कि।
अँ अँ ए अँ अँ उहुँ,
त्यो चाहिँ पोजिटिभ नै हो, त्यो चाहिँ भेरी भेरी पोजिटिभ हो। किन कसरी पोजिटिभ लाग्छ भने ऊ आफू रेस्पोन्सिबल हुन त सिक्यो नि त।
उहुँ,
18 वर्षमा 19 वर्षमा जानु नराम्रो कुरो होइन, किनभने त्यो बेलामा त हरेक कुरा चाँडो चाँडो क्याच गर्छ नि त।
उहुँ,
हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो उमेरमा त क्याच गर्ने बेला हो।
अँ
अनि त्यतिखेर उहाँ गएर रेस्पोन्सिबल हुन सक्यो भने त्यो चाहिँ एकदम राम्रो कुरा हो।
उहुँ,
तर उहाँ गएर यहाँनिर सबै कुरा ट्रेन गराएर उहाँ पठाउनुपर्छ भन्ने छैन, तर यहाँनिर चाहिँ पठाउँदाखेरि चाहिँ मेन कुरा कलेज चाहिँ राम्रोसँग छानेर यो कलेजमा पठाउनु भयो अथवा पढ्ने कुरामा पठाउनु भयो भने सबै कुरा मिल्दै जान्छ क्या।
उहुँ, उहुँ।
उहाँ गएर काम यो पाइन ऊ पाइन भन्ने, काम नपाउने भन्ने छैन। अहिले काम पाइन्छ, अनि तर उहाँ गएर मान्छेले काम गर्छन्, फेरि काम नगर्ने भन्ने हुन्न।
काम पाइन्छ तर गर्नु पर्यो।
उहाँ गएर काम नगर्ने भन्ने हुन्न, साथी सबैले काम गर्छन्, आफू चाहिँ के गरेर बस्ने भन्ने हुन्छ नि त। काम नगर्ने भन्ने अहिलेसम्म मैले चाहिँ म काम नगरिकन बस्छु भन्ने मान्छे चाहिँ भेटेको छैन।
ओके, त्यसो भए ल ठिक छ, यहाँसम्म त पुग्यो। भनेको प्यारेन्ट्सले यति कुरा बुझ्नुभयो कि युनिभर्सिटी राम्रो खोज्नुहोस्, आफ्नो लक्ष्य टार्गेट गर्नुहोस्, छोराछोरीले के खोजेका छन् त्यो अनुसार ल पठाउनु भयो पठाउनुहोस्, तर अलिकता सतर्क पनि रहनुहोस्। त्यहाँ गएपछि त काम त जसरी पनि गर्छन्, काम चाहिँ पाइन्छ।
काम चाहिँ गर्छन्, काम चाहिँ काम अहिले अब हाम्रो कम्युनिटी नै ठुलो भइसक्यो नि त।
अह
अब पहिला अब म गएको बेला जस्तो छैन कि, म गएको बेलामा चाहिँ तपाईँको ट्रेनमा अरू नै
अह त्यो व्यक्तिगत त आउँछु, अहिले आउँछु म कानुनकै मात्रै। अब त्यसो भए एउटा यो पाटो भयो, अर्को पाटो तपाईँले भन्नुभएको थियो डिभोर्स र डोमेस्टिक भाइलेन्सको कुरा। यहाँ अहिले कस्तो भने विवाहभन्दा पनि अलिकता कानुनी रूपमा विवाह गर्ने, तर त्यहाँ भएपछि सेपरेट हुने भन्ने छ। प्राय गरी युवा युवती त्यसरी गएको देखिन्छ। रियलमा बिहाभन्दा पनि कानुनी विवाह गरेपछि रियल जस्तो भयो, तर सामाजिक रूपमा चाहिँ ऊ बुढाबुढी होइन, तर विदेश जानको लागि चाहिँ त्यो प्रक्रिया पुरा गरेर जान्छन्। र त्यहाँ गइसकेपछि डोमेस्टिक भाइलेन्स र डिभोर्स जुन तपाईँले दुईटा कुरा बताउनु भयो नि, यो के कारणले उत्पन्न भइराखेको छ? त्यो चाहिँ त्यहाँको कानुनले के भन्छ, के के गर्नुपर्छ?
अब त्यहाँको म पहिलो कुरा चाहिँ कसरी उत्पादन भइरहेको छ भन्ने कुरो चाहिँ पत्ता लगाउनलाई अलि धेरै नै आफ्नो पर्सनल सिचुएसन हेरेर हुने भयो। तर त्यहाँनिर डिभोर्सको बारेमा चाहिँ मैले जानेको कुरा हजुरलाई अलिकति भनिदिइहाल्छु, म नेपालीमा भन्ने कोसिस गर्न सक्छु।
ओके,
अब तपाईँको यहाँनिर गरेको बे उहाँ गएर भ्यालिड हुन्छ भने यहाँ पनि आएर डिभोर्स गर्न मिल्यो, त्यो एउटा कुरो।
मिल्यो। ओके।
यहाँको डिभोर्स पनि उहाँ काम लाग्ने भयो। यहाँ गरेको बे चाहिँ उहाँनिर भ्यालिड गर्ने, यहाँ गरेको डिभोर्स उहाँ काम नगर्ने भन्ने भएन। यदि दुईजनै उहाँ हुनुहुन्छ भने चाहिँ उहाँहरू एक वर्ष बसिसकेपछि बल्ल त्यसपछि प्रोसेस हुने भयो। डिभोर्स गर्दाखेरि पहिलो कुरो एक वर्ष छुट्टिएर बसेको हुनुपर्छ। यदि छुट्टिएर बसेका छैनन् भने पनि सेम घरमा सेपरेट रुममा, लिभिङ अन्डर सेम रुफ भन्छ, एउटै घरमा बसे पनि सेपरेट रुममा बसेको भन्ने कागजपत्र बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ कन्डिसन हो। त्यो चाहिँ तपाईँको त्यो नभइकन डिभोर्स हुन्न कि, त्यो चाहिँ फर्स्ट कन्डिसन भयो। एक वर्ष नभइकन, सेपरेट नभइकन र एक वर्ष बसेर सेपरेट नभइकन गर्न पाएन,
एउटै फ्लोरमा बसोस् तर छुट्टा छुट्टै बसोस्।
छुट्टा छुट्टै बसोस्, त्यो चाहिँ एक वर्ष हुनुपर्छ उहाँ डिभोर्स फाइल गर्न चाहिँ, होइन। अनि सेकेन्ड कुरा भने यदि बिहे गरेको डेटदेखि 2 वर्षभित्रै डिभोर्स गर्न खोज्यो भने चाहिँ अनि फेरि तपाईँको साइकाट्रिस्ट गएर काउन्सिलर भन्ने हुन्छ, काउन्सिलर भेटेर उनीहरूसँग भेटेर अब हामी छुट्टिने नै हो भनेर सर्टिफिकेट लिनुपर्छ। डिभोर्स उहाँ डिभोर्स गर्ने कुरा चाहिँ सबै कुरा मिल्यो भने, सबै कुरा अब एक वर्ष भएको छुट्टै बसेको भयो भने चाहिँ सजिलो छ, तर त्यो भन्नुभन्दा कम भयो भने चाहिँ नेपालमा सजिलो छ क्या। अनि फेरि कस्तो कस्तो नि सिनारियो आएको छ भने वहाँनिर छुट्टिन खोजेको, अलिकति यो चाहिँ सिनियरै भएर छुट्टिन खोजेको, तर छुट्टिन मन नलागेको, किनभने भिजाको कारणले छुट्टिन मन नलागेको, अनि यहाँनिर आएर अनि तपाईँको यो सम्पत्ति शुद्धिकरण कि के भन्दो रहेछ, प्रोपर्टीमा यहाँनिर केस फाइल गऱ्यो भने यहाँको नछुटिकन उहाँ फाइल उहाँ कम्प्लिट हुन्न। फेरि it's very complicated कुरा हो यो।
ए अँ
जस्तै म अब किनभने म यो क्षेत्रमा काम नगर्ने भएर मेरो नलेज मात्र हो, म इक्जाम्पल दिइहाल्छु। वहाँनिर बिहे गरेर उहाँहरू छुट्टिन खोज्नु भएको, उहाँ डिभोर्स फाइल भएछ, तर इन बिट्विन यहाँनिर आएर नेपालमा आएर सम्पत्ति छुटकारा पाऊँ भने यहाँ त मिल्छ नि त, सम्पत्ति छुटकारा पाऊँ भन्यो भने चाहिँ अनि त्यो त्यतिखेर चाहिँ अनि यहाँको नभइकन वहाँनिर फाइनल हुन्न क्या। यसरी 5-7 वर्ष लम्बेको धेरै केसहरू देखेको छु मैले।
अब त्यसो भए अर्को पाटो छ, डोमेस्टिक भाइलेन्ससँग डिभोर्सलाई मैले जोडेर प्रश्न गर्न खोजेको।
हजुर,
यहाँबाट कम्बाइनमा जान्छन्, डिपेन्डेन्टमा जान्छन्, तर त्यहाँ गइसकेपछि तपाईँले अघि भन्नुभयो नि कुलतमा फसेको अथवा विभिन्न कारणका कारण अथवा अर्कोलाई मन पराएको अथवा विभिन्न डिफरेन्सेस कुराहरूले गर्दाखेरि नभई नभइकन पनि डोमेस्टिक भाइलेन्सको चार्ज लगाएर then त्यसपछि चाहिँ सेपरेट हुने त्यो धेरै छ भनेर सुनिन्छ हो?
अब मलाई फोन आएको अनुसार अब त्यो छ, त्यो नभएको होइन। अब त्यसमा अब कति त बुझेर गरे, कति त नबुझिकन गरे, कति त यसलाई दुःख दिउँ भनेर गरे, होइन। अब त्यसको लागि त्यसको एउटै मात्र उपाय भने त्यो सिनारीमा नपुग्ने हो नि त।
त्यो त्यहाँसम्म पुग्नेको केही देख्नु भएको छ भनेको?
अब तपाईँले अघि भन्नुभयो नि हजुरले, तपाईँको यो यसरी पेपर म्यारिज गरेर जाने, अनि त्यसपछि उहाँ सँगै बस्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै यहाँ प्रोपर बे नगरिकन उहाँ पेपर म्यारिज गरेर गए, अनि उहाँ गएर चाहिँ अनि अर्को मन परायो भने त उनीहरूलाई त छुट्टिन सजिलो भयो नि त, बिहे त गरे छैन नि त, समाजमा त बुढाबुढी भन्ने देखाएको छैन नि त।
तर यसलाई अर्कोतिरबाट सोच्दै गर्दाखेरि विशेष गरेर महिलाहरूले अर्कोसँग लागेर आफूसँगै बसेको, डिपेन्डेन्टमा बसेको साथीलाई एकदमै दुःख दिएका, एकदमै दुःख पाएको, सम्पत्तिलाई दाबी गरेको, कमायो कमायो सबै त्यसैमा मात्रै पोखिने, नाङ्गो भएर बसेको मैले धेरै उदाहरणहरू अस्ट्रेलियाको सुन्छु र कहानीहरू सुन्छु र त्यो केही कुराहरू मैले देखेको पनि छु। यो घट्दैन, समाज त्यत्रो भएको छ अस्ट्रेलियामा, नेपाली युवाहरू फ्यामिली त्यत्रो भइसकेको छ, कम्युनिटी त्यत्रो भइसकेको छ, संस्कार भुल्दैछ हो विदेशतिर गइसकेपछि।
अब मेरो विचारमा तपाईँले भनेको कुरा मेरै आँखाले पनि देखेको कुरा हो, होइन। अब त्यसमा डाउट छैन। अब त्यसको कारण के हो भन्दाखेरि त तपाईँको दुःख दिन चाहने मान्छेको कारण कसरी पत्ता लगाउने, नियतै त्यही छ त, के गर्ने होइन।
त्यो दुःख दिनेको नियतै त्यही छ त, अब के गर्ने?
अब त्यसमा चाहिँ पहिलो कुरो चाहिँ त्यो सिनारीमै नफस्नलाई चाहिँ पहिला त आफू जेन्युन मान्छे मात्रै बिहे गरेर जानु पऱ्यो नि त,
हो, मैले यही कुरा निकाल्न खोजेको।
हो कि भन्नु। अब त्यो सिनारीमा नपुग्नलाई त अब अहिले नै तपाईँको त्यो काँडा फल्ने रुख पऱ्यो भने त त्यो रुखै नरोपेपछि त काँडा कसरी फल्यो त भन्ने सोच हो मेरो चाहिँ। बुझ्नु भएन हजुर मैले भन्नु?
मैले बुझेँ, अब सबैले बुझ्नुभयो होला, त्यसो भए यसरी बुझौँ नि त। अस्ट्रेलियामा पैसाकै रुख छ?
पैसाको रुख छैन, मेरो सिम्पल है, पैसाको रुख छैन। Australia is a land of opportunity भनेको त्यहाँ चाहिँ अपर्च्युनिटीहरू धेरै छन्, होइन।
धेरै छ।
अब अपर्च्युनिटी धेरै भएको ठाउँमा उहाँ गएर सिन्सियर भएर लगानी, सिन्सियर भएर म काम गर्छु भन्यो भने ल्यान्ड अफ अपर्च्युनिटी होला। त्यो कुरा चाहिँ म भन्छु। आफूलाई गर्न मन लागेको कुरा बस्नलाई सेफ छ, आफूलाई गर्न मन लागेको कुरा गर्न सकिन्छ। गर्न मन लागेको कुरा भने आज मलाई यो पढ्न मन लाग्यो, आज म गएर यो गर्छु, यस्तो कुराहरूमा केही अब्सट्याकल छैन।
अब्स्ट्याकल छैन।
अनि त्यो भएर त्यहाँ पैसा भएको होइन, तपाईँको पैसाको बोट भएको होइन, तपाईँको अपर्च्युनिटीको चाहिँ बोट भएको देश हो।
तर त्यो अपर्च्युनिटीले चाहिँ इकोनोमिक पनि गेन गरेको छ, ग्रोथ पनि गरेको छ।
त्यो त युजली हुने नै भयो। जहाँ ल्यान्ड अफ अपर्च्युनिटी भएको देशमा, तपाईँको इकोनोमिकली अलिकति बेटर हुने त त्यो त नर्मलै हो नि, हो कि होइन भन्नु न। काठमाडौँमा बसेर जो मान्छेले काम गर्छ, सिन्धुपाल्चोक अथवा सुदूरपश्चिममा बसेर गर्ने भन्दा त यहाँ अलि राम्रै गर्छन् नि त, किनभने यहाँ त अलिक बढी अपर्च्युनिटी छ नि त।
ठिक छ, त्यसो भए ओभरअलमा हामीले बताउँ, यो विषयलाई मैले यही टुङ्ग्याउँछु। ओभरअलमा जो अस्ट्रेलिया जानुहुन्छ, जो अस्ट्रेलिया गएर सुख पनि पाउनु भएको छ, कोही दुःख पनि पाउनु भएको छ, जसले हामी जति पनि कुरा गऱ्यौँ यहाँको प्यारेन्ट्सलाई र यहाँको युवाहरूलाई, तपाईँ त्यत्रो लामो समयदेखि अस्ट्रेलियामा हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ, विद्वान अधिवक्ता हुनुहुन्छ अस्ट्रेलियाको लागि। सो त्यो प्यारेन्ट्स र त्यो युवा, नेपाली युवालाई तपाईँको म्यासेज के छ यो विषयमा?
यसमा मेरो छोटो मिठो बनाउने कोसिस गर्छु। मेरो एउटै मात्र मेसेज भनेको अपर्च्युनिटी भएको कन्ट्री हो, तपाईँहरू जेन्युनली अलिअलि के भन्छ हार्डवर्क गरेर पढ्न खोज्नुहुन्छ भने एकदमै राम्रो कन्ट्री हो। तपाईँहरूले बुझेर आउनुहोस्। के भन्छ हाम्रो कम्युनिटीमा धेरै यस्तो बुझाउन सक्ने मान्छेहरू हुनुहुन्छ, माइग्रेसन एजेन्ट हुनुहुन्छ, कन्सल्टेन्सिजहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिएर आफू ढुक्क भएपछि आउनुभयो भने चाहिँ वहाँनिर अलिअलि हार्डवर्क गऱ्यो भने तपाईँको ड्रिम चाहिँ सक्सेस हुन्छ।
ओके, त्यसो भए अब एनआरएनएको सचिवको नाताले मैले प्रश्नहरू गर्छु। अघि त कानुनी मान्छेको हिसाबले कुरा गरेँ। सो एनआरएनए भनेपछि नेपालीहरू छन् भन्ने हुन्छ, हामीलाई पनि गर्व हुन्छ। कहिलेकाहीँ झगडा गरेको पनि सुनिन्छ, कहिलेकाहीँ पोलिटिकल इन्फ्लुएन्समा कुराहरू गरेको पनि सुनिन्छ। तर एनआरएनए अस्ट्रेलियाको हालको सङ्गठनात्मक अवस्था कस्तो छ?
अहिले एनआरएनए अस्ट्रेलियाको अब म पोजिटिभतिर मात्र बढी कुरा गर्ने कोसिस गर्छु।
ओके ओके, म नेगेटिभ थपिदिउँला नि त, के फरक पर्यो?
अब किन होइन, अब अहिलेको हाम्रो यङ एनआरएनए के भन्छ बोर्ड अफ डिरेक्टरहरू यङ छ अहिले। अब हामीले अहिले चाहिँ सबैजना एउटा प्रोफेसनलहरूको ग्रुप छ भनौँ न। अहिलेको करेन्ट चाहिँ प्रेसिडेन्ट उता ब्रिस्बेनबाट माइग्रेसन एजेन्ट हुनुहुन्छ हाम्रो सन्तोष कुँवरजी, अनि महासचिव चुडामणि सापकोटाजी हुनुहुन्छ, उहाँ क्यानबेराबाट हुनुहुन्छ, म अलिकति क्यानबेराबाट हुनुहुन्छ, उहाँ रजिस्टर अकाउन्टेन्ट हुनुहुन्छ। अब म सेक्रेटरी भइहालेँ, म सोलिसिटर, म स्ल्यास एकाउन्टेन्ट पनि हो प्रिभियसली। अनि हाम्रो ट्रेजरर हुनुहुन्छ निजन चौलागाईजी, अनि उहाँ चाहिँ एज अ डिरेक्टर भएर एउटा कम्पनीको काम गरिराख्नुपर्छ, पहिला अकाउन्टेन्टसँगै पढेको साथी नै हुनुहुन्छ। त्यो चाहिँ एनसिसी अस्ट्रेलियाको भयो। अनि हाम्रो त्यो विभिन्न प्रदेशमा चाहिँ स्टेट वाइजमा चाहिँ सबैजना कोअर्डिनेटरहरू एकदम क्यापेबल हुनुहुन्छ।
स्टेट वाइजको
हाम्रो एउटा ग्रुप छ, हरेक कुराहरू त्यहाँ सेयर हुन्छ। अनि कसलाई कसैलाई दुःख पऱ्यो, काल केही पऱ्यो भने हामी तुरुन्तै तुरुन्तै गर्छौँ। सङ्गठन चाहिँ अहिले हाम्रो मेन टार्गेट भनेको नेपाली हामीलाई अब अरू राष्ट्रले नै हेर्न थालिसक्यो कि यो कम्युनिटी कस्तो रहेछ भनेर अस्ट्रेलियामा
नेपाली कम्युनिटी कस्तो रहेछ
हो। हामीले त त्यहाँनिर अहिले नेपाली कम्युनिटी भनेको अब सबभन्दा अलि ठुलो रजिस्टर अर्गनाइजेसन भने एनआरएनए हो, 17-18 हजार रजिस्टर मेम्बर, अब पेड मेम्बरसिप भएको संस्था हो। It's one of the biggest होइन कि बिगेस्ट संस्था नै हो नेपालीहरूको। अनि त्यो संस्थाले गरेको कुराहरू चाहिँ अरू कम्युनिटीले वाच गरिरहेछ क्या अहिले अस्ट्रेलियामा, बुझ्नु भएन।
अस्ट्रेलियामा।
अब हामीले गरी त्यहाँनिर कसरी अवेरनेस बढाइरहेछौँ, कुन कुन प्रोग्राम गरिरहेछौँ, के गरिरहेछौँ भनेर अरू कम्युनिटीले हेरेको, स्पेसली गभर्मेन्टसँग पनि यो प्रिभियस 2 वर्षमा गभर्मेन्टसँग पनि राम्रो रिलेसन बनेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अहिले हामीलाई यो कम्युनिटी कसरी ग्रो भइरहेछ त, यसमा कतिको नेगेटिभिटी छ, कतिको पोजिटिभिटी छ, यहाँको मान्छेहरू के गर्छन् भनेर वाच गरिरहेछ। त्यसको लागि चाहिँ हाम्रो नेक्स्ट 2 इयर्सको टार्गेट भनेको यसलाई अझै बेटर बनाउँदै जाने। अब हामीले चाहिँ यो हाम्रो संस्था चाहिँ बाहिर अरूले हेर्दाखेरि र हाम्रो कम्युनिटीको मान्छेहरूलाई चाहिँ बेटर बनाउँदै लाने चाहिँ सोच छ हाम्रो।
अब बडा राम्रो यो सकारात्मक कुरा भयो। जस्तै पर्थमा एउटा होला, क्यानबेरामा एउटा होला, सिडनीमा एउटा होला, होइन, मेलबर्नमा एउटा होला। स्टेट वाइज तपाईँहरूको एनआरएनएको ऊ छ। तपाईँले भन्नुभयो कि त्यहाँको गभर्मेन्टले चाहिँ यो कम्युनिटी कस्तो छ भनेर तपाईँ नेपालीहरू त त्यहाँ बढ्दै गइराखेका छन्, कम्युनिटी बढ्दै गइराखेको छ।
हजुर,
सो पोजिटिभ कुरा तपाईँहरूले गर्न खोजिराख्नु भएको छ। नेपाली कम्युनिटी जो अहिले नयाँ बन्दैछ, बनाइसकेको छ, त्यसको सकारात्मक र नकारात्मक एनआरएनए अस्ट्रेलियाले के देखेको छ?
तपाईँ क्वेसन एकचोटि फेरि।
अब भनेको सकारात्मक जुन मैले भने अघि हामी जति कानुनका कुरा गऱ्यौँ र त्यसमा चाहिँ यो छारपष्ट छ भन्नुभयो। अब नेपाली कम्युनिटी भनेको यहाँ त संस्कारमा हुर्किएको होइन, त्यहाँ गइसकेपछि नयाँ जेनेरेसन उत्पादन गरेको होइन, त्यहीँको अस्ट्रेलियन जेनेरेसन तर जिन चाहिँ नेपालको हो भनेको त्यो कम्युनिटीमा देखिएको सकारात्मक कुरा, संस्कारको कुरा र नकारात्मक संस्कारको कुरा के के छ भन्न खोजे?
हजुर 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 हजुर। ए होइन, अब यस्तो त्यसमा चाहिँ कस्तो छ भने हामीले एनआरएनएभित्र चाहिँ यो नयाँ जेनेरेसनहरू भित्राउने कोसिस भइरहेछ लास्ट 5-6 इयर्सदेखि नै। अब त्यहीँ जन्मेको नेपाली जिन भएको मान्छेहरू पनि हामीले यो संस्थामा आबद्ध गराउनुपर्छ भन्ने हिसाबले अहिले त्यसमा बिग होमवर्क भइरहेछ। हाम्रो अहिलेको करेन्ट प्रेसिडेन्टको एउटा उहाँको एउटा टार्गेट पनि त्यही थियो, न्यू जेनेरेसन यहाँ हाल्ने भनेर। अब यसमा सकारात्मक भनेको चाहिँ नेपालीहरूले हाम्रो यो जिनमा भएको संस्कार कहिले बिर्सिन्नन् हेर्नुहोस्, होइन। अब पोजिटिभ होस् या नेगेटिभ होस्, होइन।
ओके,
नेगेटिभ चाहिँ उहाँ गएपछि कम हुन्छ। किन कम हुन्छ भनेर म हजुरलाई भनिहाल्छु। अब हाम्रो सोचाइ भनेको हामी अस्ट्रेलिया किन जानला भनेर एकचोटि ओभरअल ब्याकग्राउन्डमा हेऱ्यो भने हामी अस्ट्रेलिया जान लागेको भनेको त्यहाँ गएर अस्ट्रेलियनहरूले कसरी चाहिँ रहनसहन गर्दो रहेछन्, उहाँहरूको बसाइससाइ चाहिँ किन राम्रो भयो त, नेपालको भन्दा किन राम्रो भयो भनेर जान्ला त हो नि।
लिभिङ स्ट्यान्डर्ड कस्तो रहेछ,
लिभिङ स्ट्यान्डर्ड मात्र नभएर thinking standard, all aspects क्या।
thinking standard, all
अब मेरो सोचाइ चाहिँ जहिले पनि यहाँबाट उहाँ गइसकेपछि उनीहरूले गरेको राम्रो काम चाहिँ पिक गर्नु पर्यो, राम्रो नराम्रो छुट्याउनु त हामी भएर गएको हुन्छौँ त।
18 वर्ष पुगेपछि त राम्रो नराम्रो छुट्याउने भएर गएको मान्छे होइन र हामी। उनीहरूले गरेको, उनीहरू के भन्छ बिहान 9 बजीदेखि पबमा जान्छ भने त्यो नराम्रो कुरो हो भनेर त छुट्याउनु सक्नु पऱ्यो नि त।
त्यसो भए त्यो संस्कार भुलेको छैन त्यसो भए नेपाली कम्युनिटीले अस्ट्रेलियामा?
नेपाली कम्युनिटीले अस्ट्रेलियामा मेरो विचारमा कम्युनिटीले हाम्रो उहाँ यहाँको संस्कार भुले छैन। यहाँको संस्कार भनेको राम्रो कुरा सिक्ने, प्रोग्रेसिभ हुने, एकअर्कालाई अब तपाईँको चाडपर्व, नेपाली हाम्रो चाडपर्व कति लाग्छ लाग्छ उहाँ
जति दुश्मन भए पनि चाडपर्वमा त एकै ठाउँमा हुन्छ क्या नेपाली।
एकै ठाउँमा हुन्छन्।
तर त्यो प्रवृत्तिमा चेन्ज छ, संस्कारमा चेन्ज छ, या त खुट्टा तान्ने प्रवृत्ति हुन्छ, एउटाको खनी खोदर गर्ने प्रवृत्ति हुन्छ, केही परिवर्तन हुन्छ है?
अब परिवर्तन 100मा 100% नभए पनि अलिअलि परिवर्तन हुन्छ होइन। अब यो खुट्टा तान्ने प्रविधि, यो प्रविधि,
होइन, खड्काजीले त्यो महसुस गर्नुभयो होला नि, मैले त्यही भएर यो प्रश्न गरेँ।
ए होइन होइन, मैले बुझेँ हजुरले भन्न खोजेको। अब खुट्टा तान्ने प्रविधि, यता गर्ने प्रविधि, उता गर्ने प्रविधि भनेको फसाउने।
फसाउने प्रवृत्ति, राम्रो गरेको छ भने यस्तो छ भनेर कम्प्लेन गर्ने प्रवृत्ति।
अब 100वटा कमिलामा एक दुईवटा त कालो कमिलामा एक दुईवटा सेतो त भइहाल्छ।
ओके, ठिक, जे होस् कम्युनिटी राम्रो छ होइन त?
कम्युनिटी ओभरअल एकदम राम्रो छ
त्यसो भए दुःख र सुखमा साथ दिनको लागि एनआरएनए छ, स्टेट वाइज पनि छ र अस्ट्रेलियाको मेन ऊ पनि छ तपाईँहरूको, होइन?
हाम्रो। अब त्यसमा चाहिँ म अलिकति विस्तृत भन्न चाहन्छु। अब एनआरएनएले चाहिँ एनआरएनए सबैलाई चाहिने संस्था हो के, किनभने एनआरएनएमा कसैलाई केही समस्या पऱ्यो भने फर्स्ट फोन कल त्यो स्टेटको अध्यक्षलाई आइपुग्छ के पहिला, अनि त्यसपछि आएर उसलाई के समस्या परेको, कस्तो गरेको, अब म नाम नभनिकन अथवा सिनारियो मात्र अलिअलि दिएर अब हरेक कुराहरूको अब कसैलाई अनफर्चुनेट डेथ भयो होइन, अनि कसैलाई समस्या परेर उसलाई नेपाल फर्किन सक्नु भएको छैन अथवा यस्तो कुराहरू एभ्री विकको कुरा हो क्या। अहिले मैले अब अहिले त्यस्तो कुराहरू मैले किनभने यसलाई धेरै ऊ नगरिकन, धेरै नेगेटिभिटी नफैलाइकन त्यस्तो कुरामा एनआरएनएले फर्स्ट ह्यान्डमा सहयोग गरेको छ अनि गर्दै पनि जानेछ होइन।
त्यहाँ
अब यहाँ अहिले मैले वाट्सएप म्यासेज खोल्यो भने 4-5 जनाको उनै आउँछ क्या, केही त्यस्तो समस्या जहाँ पनि हुन्छ।
केही न केही छ।
यहाँको हाम्रो कम्युनिटीलाई मात्र पर्दैन नि त, त्यो त हरेक कम्युनिटीलाई परिरहेको समस्या हो। त्यो समस्यामा एनआरएनए चाहिँ फर्स्ट गो टु फर्स्ट हो कि।
ओहो।
तपाईँको अलिकति टाउको दुख्यो भने कहाँ जाने भने त मेडिकल गएर औषधि त लिन्छौँ नि त हामीले नर्मल, अनि एनआरएनएमा चाहिँ फोन आएर हामीले कोसिस गरिरहेका छौँ।
त्यसो भए भिसा, रोजगारी, श्रम शोषण र कानुनी समस्यामा एनआरएनएले कसरी कोअर्डिनेट गरिराखेको छ, कसरी सहयोग पुर्याइराखेको छ?
हजुर, अब त्यो भनेको एनआरएनए भनेको संस्था हो, नेपालीलाई हेरविचार गर्ने संस्था हो। त्यहाँनिर कम्प्लेन आउँछ, हामीले चाहिँ यो कुरामा हामीलाई यस्तो भएको छ भने हामीले त्यहाँनिर हामीले अब प्रोफेसनल भएको हाम्रो नलेज भएको अनुसार कहाँ जाने हो, कसलाई फोन गर्ने हो, यो ठाउँमा भन्ने हो भनेर हामी बाटो देखाइदिन्छौँ। हामीले अब कसैले तपाईँको श्रम शोषण गर्ने बित्तिकै ल हामी आएर फोन गरेर कुरा गरिदिइहाल्छौँ नि त्यसलाई भनेर भन्न सक्नौँ कि, त्योसँग हामीसँग क्यापेसिटी छैन।
ओ
तर त्यो श्रम शोषण त अस्ट्रेलियन गभर्मेन्टको पोलिसी अन्तर्गत पनि त्यो it's not, त्यो त उनीहरूकोमा नि इलिगलै हो नि त। अनि यो ठाउँमा गएर यसरी भन्ने, त्यहाँ केही पऱ्यो भने हामी हेल्प गरिदिउँला नि भन्न त सक्छौँ नि।
भनेको त्यस्तो सहजीकरण चाहिँ गरिदिइराखेको छ।
सहजीकरण हामीले एभ्री डे गर्छौँ
त्यो स्टेट वाइडको च्याप्टरले गर्छ अथवा तपाईँहरूले गर्नुहुन्छ त्यो चाहिँ?
होइन। यस्तो हुन्छ, स्टेट वाइडको च्याप्टरमा सबैसँगसम्म अब थाहा भएन भने हाम्रो ग्रुप हुन्छ, अनि त्यो ग्रुपमा यस्तो भयो के गरौँ नि, के गर्दा हुन्छ होला भन्यो भने अनि जाने मान्छेलाई यसलाई यसो गर्दा हुन्छ भनेर हामीले बाटो देखाइदिइराखेको हुन्छ।
ओके, त्यसो भए यो सहजीकरण चाहिँ राम्रो छ है।
सहजीकरण अब यस्तो छ, ट्रस्ट भयो भने सहजीकरण गराउने कोसिस हुन्छ। अब त्यो हाम्रो भोलुन्टरी संस्था हो हेर्नुहोस्।
पारदर्शिता र जवाफदेहिताको हिसाबलाई एनआरएनए अस्ट्रेलिया कस्तो छ?
अब यसमा चाहिँ पारदर्शिताको कुरामा अब फाइनेन्सियल कुरा गर्दाखेरि एभ्री 3 मन्थ्स रिपोर्ट बाहिर निस्किन्छ होइन। अब त्यहाँभन्दा पारदर्शी केही चाहियो भन्यो भने क्वेसन आउँछ। अब मेम्बरले सोध्न पाउने कुरा हो नि त यो त। मेम्बरले प्रोपरली मलाई यो भनेको के हो भनेर बुझाइदियो भने बुझाउनलाई प्रब्लम छैन। पारदर्शिता छ, जवाफदेहिता पनि अहिले युजल्ली चाहिँ प्रेसिडेन्ट नै बढी रेस्पोन्सिबल देखिन्छ। तर एज अ म अहिले सेक्रेटरी भएको कारण प्रेसिडेन्ट मात्र होइन, यो हाम्रो संस्था हो, हामी सबैजना पारदर्शी र जवाफदेही हुनुपर्छ म चाहिँ भन्छु।
त्यसो भए ठिक छ। अब म यहाँनिर आउन चाहेँ कि धेरै गैर आवासीय नेपालीहरू विदेशमा छन्, नेपाल आउन चाहिराखेका छन्। गैर आवासीय नेपालीका मुद्दा नेपालमा नेपाल सरकार गरेका काम कारबाही, कार्यशैली प्रति तपाईँहरूको धारणा के छ?
अब यसमा हेर्नुहोस्, म एनआरएन अस्ट्रेलियाको मात्र एउटा वान अफ the director भएको कारण हामी चाहिँ नेसनल लेभलमा भयो, अर्को इन्टरनेसनल लेभलमा आइसिसी भन्ने पनि छ क्या होइन।
छ, ओके।
अब हामीले भनेको चाहिँ त्यहाँनिर आइसिसीमा बेटर क्यान्डिडेट इलेक्टेड गरेर अनि उहाँहरूले गभर्मेन्टसँग लबी गर्ने कुरा हो। अब यसमा चाहिँ मेरो नलेज चाहिँ लिमिटेड छ, हामीले भनेको बेटर पर्सन चुज गर्ने हो होइन, अस्ट्रेलियाको दाइ हिसाबमा बेटर पर्सन चुज गरेर अनि त्यहाँनिर उहाँहरूले लबी गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले बेटर लिडर चुज गरेर पठाएर बेटर डिसिजन हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
बेटर लिडर चुज त गर्नुभयो, कहिले अदालतले लिडर चुज गरिदिन्छ, कहिले तपाईँहरूले नै चुज गर्नुहुन्छ। कस्तो अचम्मको एनआरएन है।
होइन, अब अहिले अब त्यो यस्तो हेर्नुहोस्, कुनै पनि नयाँ रेभोल्युसन आउनलाई, केही न केही त हुनु पर्यो। अहिले अब सबै कुरा मिलिसकेको छ, तपाईँलाई नै थाहा छ। अब नयाँ चुनाव हुने कुरा पनि भइरहेछ, त्यो पनि तपाईँलाई पनि थाहा छ। अनि हामी let's look forward positive way हेरौँ न, राम्रो हुन्छ।
ओके,
यो संस्था सबैलाई चाहिने संस्था हो, स्पेसल्ली नेपालबाट बाहिर जानुभएको मान्छेहरूलाई चाहिँ चाहिने संस्था हो क्या।
यो स्वतन्त्र छ, पोलिटिकल इन्फ्लुएन्स यसमा छैन
भोलि केही पोलिटिकल इन्फ्लुएन्स त यो भोलुन्टरी नन प्रफिट अर्गनाइजेसन हो
भन्दा पो हो त। हेर्नुहोस् त कम्पिटिसन।
होइन, कम्पिटिसन अब यसमा चाहिँ म कमेन्ट गर्न चाहन्न।
ओके, गुड गुड, मैले त्यही एन्सर खोजेको थिएँ, किनकि तपाईँ त्यो वेबाट तपाईँ जान चाहनु भएको छैन। सो अर्को कुरा छ, यो गैर आवासीय नेपालीको नागरिकताको विषय। तपाईँ त पुरानो भइसक्नुभयो, उहीँको पिआर लिइसक्नुभयो,
हजुर
नेपाल आउने मन छ?
होइन, मन छ। अब यसमा नि म मेरो पर्सनल कुरा अलिकति जोडिदिइहाल्छु है।
ओके, जोडिदिइहाल्नु न।
म उहाँको लयर भएर काम गरेको झन्झनै 6 वर्ष जति हुन लाग्यो अब होइन।
अह
अब यहाँ म लास्ट टाइम नेपाल आउँदाखेरि म टियुमा गएर, मैले त्रिभुवन युनिभर्सिटीमा गएर मेरो यहाँको डिग्री भेरिफाई गराउनु पर्ने रहेछ क्या यहाँको लयर हुनलाई पनि।
अह अह
त्यो मेरो प्रोसेसमा छ। अब म नेक्स्ट 2-3 अब यो भोलि पर्सितिर जान्छु। अब यो आज त बन्द भइहाल्यो, आज त जनवरी 1 भयो, बन्द भइहाल्यो।
अह अह
अनि भोलि पर्सितिर गएर त्यो मेरो प्रोसेस कहाँ पुगेको छ भनेर यदि भेरिफाइड भयो भने मैले यहाँको एक्जाम दिन पाउने रहेछ कि, यो पाउने रहेछ।
पाउने रहेछ।
यो अधिवक्ताको नि एक्जाम हुन्छ, जहाँ पनि हुन्छ, त्यो एक्जाम दिन पाउने रहेछ।
अह हुन्छ हुन्छ। अह
म त्यो प्रिपरेसनमा गरिरहेको छु। अब पर्सनल लेभलमा यहाँ यो त आफ्नै देश हो नि त।
अह
अब मैले अस्ति 4-5 दिन अगाडि मेरो साथीलाई बाहिर चिया खाँदाखेरि बाहिर बसेर चिया खाइरहेको थिएँ, आफ्नो देश भने त आफ्नै देश रहेछ नि त है, फिल भयो क्या मलाई।
अह
भएन होइन, इजिली गराइदिनु भने म चाहिँ यहाँ आएर फेरि जिरोदेखि सुरु गर्नु त चाहन्न नि त।
अह
मेरो एजुकेसन त मैले यहाँ आएर युज गर्ने वातावरण त सजिलो बनाइदियो भने त हामीलाई त हामी सधैँ नआउला, त 6 महिना आएर बस्न सक्ने क्यापेसिटी त भएको मान्छे हो नि त होइन।
अह
यहाँ आएर अब यहाँ र नेपाल र अस्ट्रेलियाको नेप्लिज कम्युनिटी एकदम कनेक्टेड छ नि त, एक सुपर कनेक्टेड छ कि छैन भन्नु त।
छ छ 100% हो,
किनभने हामी यो फर्स्ट जेनेरेसन हो, सबै यहीँ पाए आधीभन्दा जन्मिएका यहीँको रहनसहन गरेको मान्छेको।
जन्मिएका।
अब नेक्स्ट अर्को 50 वर्षमा नहोला, तर अहिले त सुपर कनेक्टेड कम्युनिटी हो नि त हाम्रो त। हजुरले त त्यो त बुझ्नुभएको छ क्यार। अनि त्यो भएको कारण चाहिँ यहाँको पनि बुझेको उहाँको पनि बुझेको मान्छे भयो भने त कम्युनिटीलाई त सजिलो भयो नि त। उहाँ एकजना अनि यहाँ अर्कोजना गऱ्यो भने त गाह्रो हुने भयो नि त। त्यही भएको कारणले चाहिँ मैले त्यस्तो गरेको थिएँ क्या। म जस्तो हजारौँ छन् हेर्नुहोस् होइन।
ओहो,
अब उहाँ IT गरेको मान्छेहरू हुनुहुन्छ, उहाँनिर अकाउन्टिङ गरेको मान्छे।
भनेको नेपालीहरू गएर नेपालै फर्किन चाहन्छन् कि उतै बस्न चाहन्छन्, के छ यसो कन्डिसन मलाई बताउनुहोस् त।
मेरो विचारमा बच्चाहरू हुर्काइसकेपछि फर्किन्छन्। बच्चाहरू 17-18 वर्ष भइसकेपछि बच्चाहरू घर छोड्छन्, बच्चाहरू त हुर्क्यो नि त। अनि त्यसपछि चाहिँ प्रायः सबैजना नेपाल आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेको भोलि जति पनि अहिले रोजगारीका लागि जेको लागि भनेर देश छोडेर गएका छन् ती फर्किनेवाला छन् हो?
अब आफ्नो देश भने आफ्नो देशै हुन्छ क्या हामीलाई चाहिँ, किनभने हामी त यहीँ हुर्केर गयौँ नि त।
होइन, आफ्नो देश भनेको आफ्नै देश हुन्छ, तर सम्पूर्ण लगानी सम्पूर्ण आफ्नो जवानी त्यहीँ सकाएर चाहिँ बुढेसकालमा आएर चाहिँ नेपाल भनेर आउँदाखेरि चाहिँ खास के का लागि त्यो उतै बसे त भयो नि,
नेपालमा आउँदाखेरि मैले भनिहालेँ 2.5 वर्ष भयो टिभीले अहिलेसम्म एप्रुभ गरिदिएको छैन। यहाँ आएर तपाईँको यहाँ आएर इजी, यहाँ आएर सजिलै आफूले गरेको काम फेरि गर्न सक्छु भन्यो भने त मान्छे नफर्किने होइन नि सर। मान्छेलाई
के कारणले रहेछ त त्यसो भए? यसो
अब यहाँनिर अब हेर्नुहोस्, म अब गभर्मेन्टको कम्प्लेन गर्न पनि चाहन्न, नेगेटिभिटी पनि भन्न चाहन्न। हामी आउँदाखेरि हामीलाई अलिकति सजिलो वातावरणले हामीले उहाँ पढेको चाहिँ रेकगनाइज गरिदियो भने त हामी सुरु गर्न सक्यो नि त।
प्रक्रिया सहज गरिदियो मात्रै त्यति होइन त, गुड गभर्नेन्स भइदियो भने राम्रो हुन्छ होइन त?
त्यति हो, अरू केही खोजे छैन कि। अब त्यो भइदियो भने त अनि सबैलाई सजिलो हुन्छ नि। म आएर 2 वर्ष हल्लिनु, यहाँनिर 2 वर्षको त्यो के भन्छ डिग्री नै भेरिफाई नभइकन त मेरो त यहाँ म त के क्वालिफाई नै भएन नि त।
ओके, ठिक छ, एनआरएनएको कुरा भयो। अब म व्यक्तिगत कुरातिर जान्छु। अब फेरि कति उमेर भइस् भनेर सोध्यो भने चाहिँ गाह्रो पर्छ। कपाल फुलेको देखेको छु, मान्छे हट्टाकट्टा हुनुहुन्छ। कति सालमा अस्ट्रेलिया गएको,
म 2008 को लास्टतिर
किन गएको?
अब यो कुरा म भनिहाल्छु, म अब साथीहरू सबै गए, म नि जानु पर्दो रहेछ भनेर गएको, लै लैमा गएको।
लहै लहैमा गएको।
त्यतिखेर अलिकति धेरै पनि गइरहेको थिएँ त्यतिखेर।
अह
अब तपाईँको त्यतिखेर अब लै लैमै गएको हो।
अह
अब अरू फलानु गयो अरे फलानु गयो अरे, म चाहिँ किन बस्ने भन्ने गएको
त्यो लहै लहैमा गइसकेपछि अहिले कल्याणजीलाई के फिल हुन्छ? म राइट टाइममा राइट डिसिजन गरेछु, लहै लहैमा आए पनि सही गरेछु छ कि पछुतो छ?
होइन, सही गरेछु सर, मलाई पछुतो यति पनि छैन। मैले चाहिँ जहिले पनि आफूले आफूलाई चाहिँ म हिजोभन्दा आज बेटर पर्सन हुनपर्छ भनेर हेर्छु कि मेरो पर्सनल लेभलमा चाहिँ म अब आजभन्दा म भोलि चाहिँ म बेटर पर्सन हुन्छु
भनेको तपाईँ सोचेर अस्ट्रेलिया गएको होइन, म यो गर्छु भनेर गएको होइन।
सोचे अब गएको होइन हो। त्यतिखेर चाहिँ म यो गर्छु भनेर नगइसकेपछि उहाँ गइयो, म उहाँ गएको भनिदिइहाल्छु है हजुरलाई।
अह ओके, अह
उहाँ गइयो, वहाँनिर डिप्लोमा अफ अकाउन्टिङ पढियो, एडभान्स डिप्लोमा पढियो, ब्याचलर अफ अकाउन्टिङ पढियो। म त्यो तिनवटा कोर्स पढ्दाखेरि 3 वर्ष जति लाग्यो अकाउन्टिङ पढ्दा।
तिनवटा कोर्स। अह
अकाउन्टिङ पढ्दाखेरि अब म पहिलादेखि नै अब यो ब्राग नगरिकन भन्छु, राम्रो स्टुडेन्ट।
अह ओके,
म गभर्मेन्ट स्कुलमा 10 कक्षासम्म पढ्दाखेरि फर्स्ट भएर अनि यहाँ आएर 11-12 पढेर म अस्ट्रेलिया गएको मान्छे हो होइन।
अह ओके, अह
उहाँ गएर ब्याचलर पढ्दाखेरि ब्याचलरमा ब्याचलर विथ डिस्टिङसनमा 75% माथि आएर अस्ट्रेलियन युनिभर्सिटीमा होइन, रिनाउन्ड युनिभर्सिटीमा आइसकेपछि त्यसपछि मैले तपाईँले भनेको क्वेसनको एन्सर चाहिँ कसरी दिन खोजेँ भने आफूलाई भित्रबाट म सिक्छु, म बेटर हुन्छु, म उहाँको कुरा सिक्छु भन्ने कुरा चाहिँ हुनु पऱ्यो कि।
अँ
अघिदेखिको कुरा गर्दै त्यही जोड्न खोजेको मैले आफूसँग के भन्छ दिमागमा चाहिँ म चाहिँ राम्रो गर्छु, म पढ्न आएको हो, म यहाँ पढेर केही गर्छु, म यहीँ बस्छु अथवा म फर्किन्छु भनेर।
जति यो त्यही जोड्न खोजेको। अह अह
तर पढाइ त हुनु पऱ्यो नि त। मेन पढाइ नै भएन भने अनि तपाईँले भनेको अघिको विकृति निस्किने कारण चाहिँ त्यसरी हो कि
भनेको नलेजै छैन भने त के काम लाग्यो र, होइन र?
हो, त्यही नै हो सर।
अब त्यसो भए 2008मा गएको कल्याण 3 वर्ष एकाउन्टको कोर्स सकाएर अहिले म कुरा गरिरहेको छु लयरसँग, वाइ?
त्यसपछि म त्यो मेरो त त्यसपछि अब तपाईँको हो त्यतिखेर जाँदाखेरि तपाईँको यो म अघि त मैले भने म लैलैमा गएँ भनेर भने, त्यहाँ गइयो, पढाइसक्यो, पढाइसकेपछि अनि साथी सङ्गत हुन्छ, कोही कहाँ लयर भेटिन्छ, कोही कहाँ भेटिन्छ, के भेटिन्छ।
अह अह अह
अब त्यहाँनिर अब मान्छेहरू सबै नेपालीको मात्रै सङ्गत गर्नुपर्छ भन्ने छैन क्या। अनि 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 म नगर्नु पनि भन्छु फेरि, 5जना नेपाली गर्नुहुन्छ भने अर्को 5जना चाहिँ नन नेपाली नि बनाउँछु न साथी, सिक्यो नि त अरू कुरा त,
ओ अह केही न केही त आउँछ नयाँ।
त्यो त थाहा हुनु पऱ्यो नि त सर। कल्चर मात्र नभइकन उनीहरूले सोच्ने तरिका थाहा हुन्छ, उनीहरूले गर्ने तरिका थाहा हुन्छ। हामीले अब यही कपलाई यहाँ यसरी खाइरहेको छौँ भने न उनीहरूले यसरी खान्छन् कि, तरिका त थाहा हुन्छ नि, कुन चाहिँ इफिसियन्ट रहेछ भने त आफूले जजमेन्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हामी त 18 वर्ष भइसक्यो हुन्छ जाँदाखेरि, त्यो कुरा म जोडिरहेको छु।
अह
हो त्यही सिलसिलामा मैले अकाउन्टिङ आफ्नै फर्म चलाउँदै गर्दाखेरि अब मलाई ठिकै छ त, मैले राम्रै पैसा कमाइरहेको छु होइन, राम्रै लाइफ चलाइरहेको थिएँ होइन, मलाई यो आयो, मलाई यो च्यालेन्जिङ चाहियो, यो भएन भनेर मैले ल जोइन गरेँ। अनि त्यो सिडनी युनिभर्सिटी हजुरले पनि सुन्नुभयो होला, युनिभर्सिटी अफ सिडनी भन्छ, सिडनीमै छ। अनि त्यहाँनिर त्यहाँ चाहिँ अब एडमिट हुनलाई मोर देन 75% प्रिभियस डिग्रीमा भएको कोर्स हुन्छ क्या एउटा, त्यो चाहिँ अमेरिकाबाट आएको कोर्स हो, जेडी भन्छ। अनि त्यो कोर्समा जोइन गरेर अनि म त्यसरी लयर भएको,
भनेको 75 एबभ ल्याएर जोइन भएको हो,
जोइन भएको। त्यसको मिनिमम थ्रेसहोल्डै त्यही हो प्रि
त्यही हो, डिस्टिङसनै चाहिन्छ।
त्यो मैले जोइन गरेकोमा। त्यहाँ अब तपाईँको उहाँ चाहिँ सिस्टम, उहाँ एजुकेसन कस्तो रहेछ भने जति पर्सेन्ट ल्यायो अनि त्यसले पढ्न पाउने कोर्सेसहरू छुट्टाएको हुन्छ कि,
ओ, त्यस अन्तर्गतको तपाईँ अब त्यसपछि यो तपाईँको आफ्नो इच्छाले आउनुभयो कि त्यो बाध्यताले थियो कि तपाईँको साथी सङ्गतले यहाँ लयरमा पुर्यायो तपाईँलाई?
बुझ्नु भएन? होइन, अब तपाईँको त्यहाँनिर गइसकेपछि मेरो इच्छा बढ्दै गयो होइन, इच्छा बढ्दै गयो।
अह
अब यहाँ भन्छन् नि मान्छेले, धेरै बेला मान्छे लयर हुन्छ, त्यो होइन कि।
अह
अब टेक्निकली थिङ्किङ टाइपको मान्छे, एनालाइसिस गर्न सक्ने मान्छे लयर हुने हो कि।
अह
अब हाम्रो नेपालमा चाहिँ धेरै बोल्छ लयर हुन्छ भन्छन् नि, त्यो होइन रहेछ।
यस अह त्यो होइन। अह
मलाई नि के थाहा, अहिले थाहा भयो त्यो होइन रहेछ। अब थिङ्किङ गर्ने अनि तपाईँको प्रब्लम सोल्भिङ, एनालाइज गर्ने खालको दिमाग मलाई अब मेरो टिचरहरूले भनेको तँसँग छ है भन्नु पहिल्यैदेखि।
अह
अब यहाँ हाम्रो स्कुल पढाउने टिचरहरूसँग नि अहिले म स्टिल कुरा भइरहेको छ मेरो, अनि 11-12 पढाउने सरहरूसँग नि कुरा भइरहेको छ कि मेरो।
उहुँ, उहुँ,
अब अनि अब त्यसरी सरहरूले के थिङ्क गर्दो रहेछ मेरो बारेमा, कसरी इम्प्रुभ गर्ने भन्ने त आफूले आफूलाई नै बनाइरहेको छ क्या मैले चाहिँ।
उहुँ,
हाम्रो म्युचुअल फ्रेन्डले पनि त्यसरी नै हामीले सिकिरहेको हुन्छौँ नि त।
उहुँ।
त्यही भएर मलाई त्योतिर मन पऱ्यो भएर अनि म यो लयर बन्नलाई चाहिँ त्यहाँ पढ्न गएको।
भनेको लयर बनिसकेपछिको त्यसपछिको तपाईँ कुन खालको लयर हो? कानुनी लयर त हो, कानुन त बुझेको छ, डिपार्ट हुन्छ नि, तपाईँ कुन सेक्टरमा बढी फोकस गर्नुभएको छ अस्ट्रेलिया?
मैले कमर्सियल स्पेसमा काम गर्छु अहिले।
अह
कमर्सियल स्पेसमा चाहिँ म अब त्यसमा भन्दाखेरि चाहिँ अर्का व्याख्या गर्नु जरुरी हुन्छ जस्तो लाग्छ।
अह
यो कमर्सियल लिटिगेसन स्पेसलिस्ट फर्ममा काम गर्छु अहिले चाहिँ म।
उहुँ,
त्योभन्दा पहिला चाहिँ मैले अर्को फर्ममा काम गर्थेँ, जेनरल, जे आए पनि गर्ने, एनिथिङ जेनरल फर्म भन्छ त्यसलाई चाहिँ।
उहुँ, उहुँ, उहुँ,
डिभोर्स आयो डिभोर्स गर्ने, क्रिमिनल क्राइम आयो क्राइम गर्ने, लाइसेन्स अपिल, इमिग्रेसन बाहेक अरू सबै गरिन्थ्यो। तर अहिले चाहिँ मेरो फोकस भनेको चाहिँ कमर्सियल स्पेसमा, कमर्सियल लिटिगेसन भन्छ। अब यसमा चाहिँ जस्तै दुईवटा डिरेक्टरहरूको बिचमा झगडा भयो, दुईवटा पार्टनरको बिचमा झगडा भयो होइन, त्यसमा अब त्यो झगडा भइसकेपछि त मैले तँलाई सु गर्छु, तैँले मलाई सु गर्छस् भन्ने त आउँछ नि त।
उहुँ, उहुँ,
अब we talk in मल्टिमिलको कुरा हो नि त यहाँ त होइन।
अह
अब जस्तै त्यो एउटा भयो पाटो होइन।
उहुँ,
अर्को अब तपाईँले मलाई $1 लाख लोन दिनुभएको छ, तर मैले तिरिनँ, मसँग एग्रिमेन्ट पनि छैन, साथी साथीमा दिएको, त्यो त 1 लाख त उठाउनु पऱ्यो नि त, त्यो भयो अर्को होइन।
उहुँ, उहुँ, अह उहुँ,
अनि त्यसपछि अब घर बनाउँछन्, अब त्यहाँनिर बिल्डर डेभलपरहरूले घर बनाउँछन्, अनि तिनीहरूले अब यदि घर बनाउँदा यहाँनिर यस्तो भएन यस्तो भएन भने उहाँ त रेगुलेसन छ नि त, 6 वर्षसम्म चाहिँ स्ट्रक्चरमा केही भयो भने आएर बनाइदिनु पर्ने, 2 वर्षसम्म चाहिँ सानोतिनो कुराहरू आएर बनाइदिनु पर्ने, अब घर टाइममा बनाइदिनु भने यता लोन गइरहेको हुन्छ, हो त्यस्तो डिस्प्युटहरू नि हेर्छौँ हामीले।
उहुँ, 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 अह उहुँ,
अनि तपाईँको अब गभर्मेन्टसँगको, अब गभर्मेन्टको उहाँ चाहिँ एसिक, अस्ट्रेलियन सेक्युरिटिज कमिसन भन्ने छ, एसिक भन्ने, त्यो एसिकले चाहिँ कुन कम्पनीले गरिरहेछ कि छैन आफ्नो ठाउँमा भन्ने हुन्छ, त्यस्तो कुराहरू नि हेर्छौँ।
उहुँ,
अनि अब अर्को ट्याक्स अफिसले कम्पनीहरूले पैसा धेरै नतिरेर चेज गरिरहेको हुन्छ, अनि हो त्यस्तो अब ट्याक्स अफिसले चेज गरेर तेरो कम्पनी बन्द गरिदिन्छु भनेर हामी त्यसलाई पनि डिफेन्ड गर्छौँ हामीले।
उहुँ।
यस्तै कुराहरू कमर्सियल स्पेसमा पर्छ।
भनेको यी कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ। परिवार उतै राख्ने कि नेपाल ल्याउने कि तपाईँ पनि नेपाल आउने कि उतै बस्ने?
म उतै बस्छु होला फर अलिक वर्ष चाहिँ म उतै बस्छु होला, किनभने मलाई यो स्पेस अहिले सबभन्दा कम्फर्ट छ।
कम्फर्ट छ।
मलाई एभ्री डे म लर्न गरिरहेको जस्तो फिल हुन्छ, म हिजोभन्दा आज अलिकति बेटर गरिरहेको छु जस्तो फिल हुन्छ। त्यही भएर म यही स्पेसमा काम गर्न चाहन्छु। 2-4 वर्ष यो स्पेसमा काम गरिसकेपछि त्यो किसिमको नलेज भनेको चाहिँ अहिले हाम्रो कम्युनिटीमा अलिकति आवश्यक पनि छ। कम्युनिटीको मान्छेहरूले अब व्यापार व्यवसाय गर्न थाल्नुभएको छ अलिकति बिग स्केलमा, उहाँहरूलाई आफ्नो फेलो कम्युनिटीको मान्छेले त्यस्तो डिस्प्युट भएको बेलामा रिजोल्युसन निकालिदिनु सकिन्छ कि भनेर चाहिँ म त्यतातिर लागि परेको छु।
ओके, त्यसो भए अन्त्यमा एउटा प्रश्न सोध्छु। अघिको कुरा, लहैलहैमा गएँ, म गएको, मैले गरेको डिसिजन सही रहेछ भनेर तपाईँले जुन भन्नुभयो नि, नेपाली नै हो नि तपाईँ पनि त, होइन र?
हजुर हो,
माया त लाग्छ नि।
र त्यहाँको गुड गभर्नेन्सको तपाईँ जुन कुरा गर्नुभएको छ, लको कुरा गर्नुभएको छ, यहाँ पनि त ल छ नि, गभर्मेन्ट यहाँ पनि छ नि। त्यो सिनारियो र यो सिनारियो अहिलेको हेर्दाखेरि तपाईँलाई केही भन्नु मन छ?
अब यसमा म एकदमै अनेस्ट हुन्छु। हेर्नुहोस्, मैले मेरो कामको हिसाबले र गर्दाखेरि मैले त्यति यहाँको फलो गर्ने मौका पाएको छैन होइन। अब मलाई यसो अलिअलि न्युज हेर्ने हो, त्यसले अब एज अ म प्रोफेसनल भइसकेपछि मैले त्यसले नै कमेन्ट गरिहाल्न चाहिँ मलाई उचित लागेन।
तर
तर यदि सहजीकरण जुन हिसाबले वहाँनिर हुन्छ, यहाँ हुनलाई धेरै समय लाग्छ, किनभने हामी अस्ट्रेलिया चाहिँ 50 वर्षभन्दा अगाडि छौँ कि
हामीभन्दा अस्ट्रेलिया 50 वर्ष अगाडि छ।
त्यस्तो लाग्छ मलाई। म त्यो एउटा मेरो आफ्नो ओपिनियन हो। अब मैले 50 वर्षभन्दा 50 वर्ष हुने त होइन, तर लिगल सेक्टरमा गुड गभर्नेन्समा चाहिँ उहाँहरू अस्ट्रेलिया चाहिँ धेरै अगाडि छ।
धेरै अगाडि छ।
अब मैले बुझेको त त्यतातिर हो होइन। अब अरू इकोनोमिक वाइज अनि योहरू त मैले मेरो त क्षेत्र परेन नि त।
तर नेपालको तपाईँले त्यो समाचार पढ्दा सुन्दा कस्तो लाग्छ, कस्तो फिल आउँछ?
अब हरेक 10-10 वर्षमा आन्दोलन हुन्छ, अनि ल हामीले त के के न गऱ्यौँ भने हुन्छ, अनि त्यसपछि फेरि अर्को 10 वर्ष केही हुन्न। अब हुन त धेरै कुरा भएको छ हेर्नुहोस्, अब पहिलाभन्दा अहिले जाम कम हुँदो रहेछ, अहिले पहिलाभन्दा सफा रहेछ, धेरै कुरो भएछ होइन। अब यो चाहिँ फेरि एकदम बेसिक लेभलमा भनिरहेको छु है मैले हजुरलाई। तर अब के भन्छ, अब यसो सुन्दाखेरि त 46मा नै आन्दोलन भयो भन्छन्, अनि 62 63मा त हामी नै थियौँ, 61 62मा त त्यो अर्को पार्टी आउँदाखेरि, अनि फेरि अस्ति जेनजी आन्दोलन भएको। अब यो 15-20 वर्ष 15-20 वर्षमा भइरहेछ। अब यसबाट अब के भन्छ, हामी कति चाहिँ अगाडि गएछौँ त। मैले देखेको चाहिँ त्यो हो कि ल भयो त राम्रो भयो, यो भइसकेपछि त हामी चाहिँ तपाईँको 2 step forward 1 step back always भइरहेछौँ कि। अनि त्यसो भए त हामी 3 स्टेप जानुपर्ने मान्छे एक स्टेप मात्र गयौँ जस्तो लाग्छ है,
भनेको परिस्थिति त्यो छ है, अलि निराशा जस्तो आउँछ।
परिस्थिति त्यो देखिन्छ। अब अलिअलि त आउँछ, तर अब मैले आफैले चेन्ज गर्न नसक्ने भएपछि त कि आफूले गर्न सक्नु पऱ्यो, कि आफूबाट ट्राई गर्नु पऱ्यो, कि अरूले गरेको ठिकै होला भनेर चाहिँ सोच लाग्छ। तर मैले चाहिँ कम्प्लेन चाहिँ गर्नु अब मेरो त्यो बानी नै छैन कि आफू गर्न सक्नु पऱ्यो, अरूले गरेको कुरामा फलानुले गर्ने भनेर त कि आफूले गर्न सक्नु पऱ्यो नि त।
यस, त्यो त हो। भनेको यहाँ त त्यो संस्कार छैन, भनेको त्यो संस्कार तपाईँमा छिरिसकेको रहेछ कि त आफूले गर्नु पर्यो, गर्न सकेन भने चाहिँ अर्कालाई आरोप लगाएर बस्ने फुर्सद चाहिँ हुँदैन त्यहाँ।
छैन, फुर्सद छ।
यहाँ त बडा फुर्सद हुन्छ फेरि,
अब त्यो त यो हाम्रो जस्तै भनिदिनु त कस्तो फुर्सद हुन्छ त यहाँ।
होइन? यसले केही गरेन, के गरिस् र कसो गरिस् र, ए फल्ना आएको कामै नलाग्दो, कम्प्लेनहरू सुनिन्छ नि त, क्रिटिसिजमहरू सुनिन्छ नि त।
त्यो त
सो त्यसले गर्दाखेरि मैले भनेको यो संस्कार नेपाली संस्कार होइन, तर यही संस्कार त्यतातिर गएको छ कि भनेर मलाई चिन्ता हो कि
होइन। अब यो तपाईँको अब अलिअलि त गइ नै हाल्छ, यहीँ हुर्केको मान्छे हो हामी, तर यस्तै चाहिँ गएको होइन। तपाईँको अब हाम्रो कम्युनिटी अलिअलि छ, अब त्यसमा धेरै थोरै चाहिँ छ।
फिल्टरेट छ। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
Thank you sir,
Best of luck, तपाईँ जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ। यो कार्यक्रम टिजी ग्रुपले स्पोन्सर गरेको छ, अब यसलाई भनिराख्न परेन तपाईँलाई। यो Star Boss coffee morning show हो, सो स्टार बोस कफीले स्पोन्सर गरेको छ। आउने अतिथिहरूलाई चाहिँ स्टार बोसले चाहिँ केही सानो कोसेली प्रदान गरेको छ, यो तपाईँलाई म हस्तान्तरण गर्छु, त्यसपछि बल्ल म बिदा भएको छु।
ए हस्, thank you sir, thank you, thank you to Star Boss and thank you sir हजुरलाई पनि।
Thank you so much. उहाँ हुनुहुन्थ्यो एनआरएनए अस्ट्रेलियाका सचिव, अस्ट्रेलियाका लयर, अधिवक्ता भनौँ, कल्याण खड्का। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।